टाउकोमा हाल्छु है यसरी।
खस्छ क्या त्यही त्यो छोपिन्छ त। खस्यो भने
ल। तिमी नआयो भने हुन्थ्यो यस बेला, त्यसो भए त बोक्न सक्छु त्यसो भए यत्र बोरा। इन्डियामा बासी यस बेला के के खाइन्थ्यो। Hello guys, welcome back to my new vlog, new day and new vlog. So all right,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीसँग भन्न चाहन्छु। सो हामी घरमा आइसकेका छौँ। घरमा आएर फेरि तपाईँहरूलाई थाहा होला हाम्रो फेरि उही पुराना दिनहरू सुरुवात भयो। घाँस काट्ने, दाउरा काट्ने, मल फाल्ने, अब हुन्छ नि त। अब गाउँघरमा त काम त्यही नै हो होइन। अब यस्तै हो गाउँघरमा। उहाँ त कति मस्त मस्त बस्यो, होटेलमा गयो, खायो, अलिअलि टेबल सेबल पछि जस्तो गर्यो, झाडु पोछा ला जस्तो गर्यो। तर यहाँ त्यस्तो हुँदैन, यहाँ त अलिकति भारी काम हुन्छ उहाँभन्दा नि बुढी। अझ मन लागेपछि गयो होटेलमा, मन नलागेपछि नगयो, आफ्नो होटेल त भइगयो होइन। अब बुवा माउहरूले खासै नजाऊ भन्नुहुन्थ्यो, अकस्मात आउनु पऱ्यो। अब यहाँ आइसकेपछि अब घाँस दाउरा यताउता मेलापातका कामहरूमा जानुपर्ने हुन्छ। सो अब आउँदा दिनै हामीले अब के गर्छौँ?
मल ल्याउनु जानु पऱ्यो।
अब हामी जाँदैछौँ। हजुरआमाले हामीलाई कहाँ पठाउँदै हुनुहुन्छ? हेलो हजुरआमा, गुड मर्निङ।
गुड मर्निङ।
कहाँ जाने भन्नु त, के गर्न लानु भएको छ हजुरआमाले?
छोरा मल ल्याउन जाने हो, बाख्रा मल खनेर म झन् बर्कुलो छैन, त्यो खोरभित्रको खनेर भाइ उठाएर दिने।
हेर्नुहोस्, बाख्रा मल। ल ठिक छ। भनेपछि गाइस हामी जाँदैछौँ हाम्रो ठुली मम्मीको घरमा बाख्राको मल छ, त्यो बाख्राको मल लिनको लागि हामी जाँदैछौँ। किनभने हाम्रो घर एउटै मात्रै गोरु छ, एउटा गोरुले दिशा गरेको मल बारीमा अलिकति नपुग भएको थियो नि हजुरआमा। अनि हाम्रो ठुलो मम्मी घर फेरि मल छरेर पनि खेतमा बारी मल छरेर पनि बाख्राको मल उब्रिएको छ अरे, त्यो खेर किन जान दिने भनेर अहिले बोलाउनु भएको छ। हामी जाँदैछौँ त्यो मल लिनको लागि, लिएर हामीले बारीमा छर्छौँ नि हजुरआमा। अनि मेरो कान्छो भाइ, म अनि बुढी भएर तिनजना जाँदैछौँ है त। अब काम त गर्नु पर्यो है, अब गाउँघरमा फेरि अब त्यही हो, तछाड मछाड धेरै बस्न पाइएन यार। उहाँ के छ कान्छा? Good morning.
Good morning.
के छ अब त दाइ भाउजू आएको कति खुसी भएको छस्? खुसी भएको छस्? बोरा पनि धेरै हालिदिनु भएको छ हजुरआमा। यिनी बोरामा सबैमा ल्याउने हो कि आधी बोरा उहीँ छाडिदिने हो? उहीँको बोरा पनि छ भने होइन र?
छाडिदिने होइन, माटो दरी उठाएर दिने हो क्या सबै।
छाड्ने होइन, माटो जति उठाएर ल्याउने पो अझ।
उहाँ किन छाडिदिने हो?
त्यतिका बोरा 6-7वटा छ त।
आफै लैजानुहोस् खनेर।
हुन त हलुको हलुको हुन्छ, त्यो खपाएर नि ल्याइन्छ नि दुइटा,
खोरभित्रको त गोको होला,
मुतैसँग हुन्छ।
मुत के अरे सुकिया छ क्या।
ओहो, ऊ हुन्छ होला हजुरआमा, त्यो उसँग के पुरै ऊ हुन्छ होला कि त्यसमा त त्यो के रे के भन्छन् रे यार, किरी के उपिसा, उपिसाले आँगै टोक्छ होला।
जा हुँ गएर हेर। होइन कि उता, होइन के उता बाहिरको खोरमा हो क्या, भित्र बस्छ बाटो।
ल ल ल हामी ओके त फेरि हामी जान्छौँ गाइस। ओहो नि 10-12 दिन इन्डियामा बसेर अहिले यही घर उफ्राको उकालो चढ्न पनि लास्टै गाह्रो भयो गाइस। ढाँटे होइन, रेली नपत्ता मेरो बुढीलाई सोध्नु। हेर्नु यहाँ कस्तो डङ्गर डङ्गर गरेको छिन् है, देख्नुभयो नि। अब उहाँ काम कति नगरे, ओह्रालो उकाली नगरेको, अनि यहाँ आएपछि हल्का उकालो सुकालो गर्दाखेरि धौन हुने रहेछ कि। प्रष्टै थाहा भयो यहाँ बुढी हिँड्नै सकेको छैन नि बुढी।
मलाई थाहा छैन,
ए धौ भएको छैन।
मलाई थाहा छैन।
इन्डियामा त यस बेला हामी चाय पिएर हुन्थ्यौँ, 8 बज्यो नि बुढी बिहान उठेर। अहिले त हेर्नुहोस् त इन्डियामा र यहाँमा धेरै फरक छ। इन्डियामा भारी काम पनि गर्न पर्दैन थियो, यहाँ त बुढीले ट्याक्क गर्मी पनि छ, छिपछिपे पसिना छाडेर पुरै टाउकामा चुन्नी, हातमा बोरा नाम्लो, के गर्ने अब गाउँघरतिर काम गर्नै पर्यो, यस्तै छ होइन। अब गएर खन्ने हो मल भक्का भक्। हुन त म छु, तिम्रो त खन्नु पर्दैन, उठाउने मात्रै हो।
ल्याउनु त
सुसु गर्नु जाने उहीँ माथि जाउँला के?
त्यो माथि जानु।
अब हामी त माथि जाने हो र।
तपाईँले एकछिन पकाउनु न, माथि पस्नु।
ए ल ठिक छ। यही घरमा हाम्रो ठुली आन्टी घर।
लिएर आएको सन्चै छु, सन्चै छु।
ठुली मम्मी सन्चै हुनुहुन्छ? खै ढोक गरम।
ठुली बेचिरहने, भेटीमानी हुने, धेरै धेरै पैसा कमाउने।
हजुर हुन्छ, तपाईँको आशीर्वाद लागोस्।
अब
हामी त आइगयौँ, दाइले सामान पठाउनु भन्नुभएको रहेछ तपाईँसँग।
बोरा ल्याइदिनु बिर्स्या।
के त
त्यहाँबाट फेरि म हिँडिसकेपछि आधा बाटोमा आइसकेपछि बल्ल म्यासेज गर्नुभयो, थाहै भएन एक्कासी हिँड्यौँ। अनि ओहो दाइ म त हिँडिगएँ भने, हो र भाइ सामान पठाइदिनु मन थियो भन्नुभयो। अब के गर्नु, के थाहै भएन के, अब कोहीसँग पनि थाहै भएन कि कोहीले यताउता जाने भन्ने कुरै थाहै भएन कि, एक्कासी थाहा दिन पर्थ्यो।
अब फोनै नगरेर गा भनेर फोन थाहा दिन पर्छ कि त्यही
त्यहाँ फेरि त्यो हाम्रो पनि थाहा भयो, थाहा थिएन त आउने। अब बुवाले एक्कासी ल घर जाऊ अब उ गर्नु भन्नुभयो, अनि त्यही भएर आइयो। त्यहाँबाट फेरि एक्कासी आएपछि बल्ल पछि त्यहाँबाट दाइ हामी त आइगयौँ सामान पठाउनु भयो नि त, पछि ओहो भन्नुहुन्थ्यो। त्यहाँबाट अब के गर्नु त भन्नुभएको रहेछ। एक्कासी आउनु परेर सन्चै त हुनुहुन्छ नि त्यो त सामान त अब आइरहन्छन् मान्छे, भएपछि ल्याइहालिन्छ, टेन्सन भएन।
सन्चै त
त्यही पनि म नजिक थिएँ, आउँदाखेरि ल्याइन्थ्यो भन्ने कुरा हो।
त्यो सुबास हात पठाइदिन्छ हाम्रो सामान भने त अर्को दिन त हिँड्यो भने सुनिन्छ।
अरे भन्न त उहाँले भने कहिले जाने हो भाइ भन्नुहुन्थ्यो, त्यहाँबाट थाहा छैन दाइ फिक्स छ जानु त जाने हो भने मैले। त्यहाँबाट ठ्याक्कै त्यही बेला त्यहाँहरूले पनि सामान पठाइदिने हो भाइ जाने भएपछि भनेपछि मैले अब त्यो भन्थेँ जस्तै भने त्यो त्यति मात्रै भन्नुभयो, त्यहाँबाट थाहै भएन कि अलि होइन अघि तपाईँले पनि अलि अघि पछि भन्नुभएछ त्यहाँबाट, त्यही भएको कारणले हो, नत्र त पहिले चाहिँ हुन्थ्यो।
अहिले अघि हो नि पछि भने कि मैले
त्यहाँ पहिले भने भए हुन्थ्यो कि, पहिले भन्नु भएन कहिले जाने भाइ भन्नु मात्र भन्नुभयो, जाने हो दाइ अब केही दिनपछि भने त्यहाँ म जुन सामान लैदिने हो पनि भनेछ है भने भए मैले भन्थेँ, अब होइन होला केही पनि भन्ने, त्यहाँ सट्टै हिँड्नुको त पुडुङ्ग मोटिन लाथिन्
बाँची बाँकी मैनी भयो सन्चै।
सन्चै हुन्छ।
मोटिन लाथिन् ल्याइगएको अब
अरू किन मोटे त यो पर्छ नि यहीँ मोट्या थियो उहाँ गएर झन् पातले माने मैले
होइन खै यहाँ त
लुगाले हो कि
होइन होइन लुगाले होला। उहाँ त अलिकति मोटे को म कि तिनी तिनी म दुब्ल्या कुन त अलि मोटे जस्तो लाग्छ कुन त यो कपडाले होला, कपडाले त्यस्तो लगाएको छु त्यो तिनी नि तिनी अलि मोटा खाने अलि त्यो अलि मोटिन त होला।
लुगाले हो कि त दुब्ले यहाँ त अलिक पुरुङ्ग जाला अलिक पातलो कपडा हो कि अलि अलि पहिले भन्नु
अब आइयो कि 10-12 दिन बस्छ, 10-12-13 दिन लाइन आइयो कि छिट्टै।
पसो दिनु पनि लागेको ल्याइन महिनाको बस्यो भए पुरुङ्ग भइजान्छ फोक्सी मास लाग्छ कि त्यो साथ उतै गोठमा छ, गोठमा छ गोठ कहाँ छ
महिनाको बस्यो भए त अलि हुन्थ्यो, केही छैन। अब मल कहाँ छ बताइदिनु, आउनुहोस् आउनुहोस्, मल भए कहाँ हो गोठमा? ए हो र, अब मल त धेरै रहेछ भने 6-7वटा बोरा लिएर आइयो।
खै सातवटा एउटा दुईवटा तिनवटा
मल भानी एक बोरा नि हुनिन्छ यो यहाँको। अब तल माइली भाउजू घर कति छ के कसो,
त्यहाँ छ क्या
बुढीले त्यो झाडु लग्ने त होला जेठी मम्मी हो, बुढीले बाँध्दैछिन् यिनले फेरि।
लाउने भने त बाने आएको र सप्ताह हो।
बढाल्नु नभएर उहाँ कस्तो भएको आँगन बढाल्नु पर्छ के, त्यही भएर त्यो देखेको बेलामा लगिहालौँ भनेर के।
ए ठुली मम्मी यहाँ उता छैन नि त्यो के भन्छन् रे उपिसा?
उपिसा
अँ छैन, ल राम्रो त्यसो भए त
बाख्रा भन्ने ठाउँमा हुन्न र हुन्छ अलिअलि।
हुन्छ भन्छ, तर छैन भन्नुहुन्छ। अहिले आङमा आएपछि थाहा हुन्छ टोकेपछि।
तपाईँलाई त टक्दै खोलातिर डुबेर्ने
ऐ
दिनदिन नुहाउनुहुन्थ्यो, अब यहाँ वर्ष 4 महिना
उहाँ त दिनदिनै बिहान साँझ नआउने त, यहाँ त फेरि उही हो। यहाँ हाम्रो धारा छैन नि त घरमा हेर बुढी, उहाँ जानुपर्छ, खोला जानुपर्छ, खोला टाढा छ, धारा टाढा छ।
हो गया झाडु। खोला टाढा खाल्छ नि हाम्रो।
अँ जे भयो भने 1 मिनट दुई पाइला हिँड्नुपर्छ, नजिक हुने नि त। मैले फेरि नुहा नुहाइ।
यहाँ चाहिँ छ अरे क्या, यो पहिला निकालेर
छैन अल्छी भयो।
अरे ए फट्टा
पहिला निकालेपछि छ अरे के।
त्यो
निकाल्ने, कस्तो गर्मी छ यार बुढी यार।
हुन्छ त गर्ने सोर्ने के, मल सोर्ने भएर आएन र मल सोर्ने उहाँ एकखेर मेरो न्युताएर कति पर्खानुहुन्थ्यो, कति पर्खानु भयो यहाँ।
यहाँ त अझ बिहानबाट केही पनि खाएको छैन यार।
बुवाले जा सिटार ल्याइदियो भने कप्पा कप्पा गरिदिन्थ्यो नि यहाँ त आखिर।
बाना त गर्नु पऱ्यो, खाने बुद्धि त गर्नु पऱ्यो, त्यति नगर्दा आफूले खानै पाइन्न त। अनि त्यही भएर
लोभी भएर
पेट दुखेको छ र।
गुजी
उहाँ जाँदा दिनैबाट सुरु भएको थियो उल्टे गर्न, अब यहाँ आउँदा दिनैबाट फेरि अब तलबाट उल्टे गर्न सुरु भयो। उहाँ जाँदा तिमी नआयो भने हुन्थ्यो यस बेला, त्यसो भए त बोक्नु सक्छु त्यसो भए यत्र बोरा
सके सके बोक्छु नसके
हलुको छ आसमाको मल यो झन् चाम।
आफ्नो तपाईँले लग्ने के, ऊ त्यो हल्को छ
अर्को बोरा त हलुक छ, ऊ त्यो बोरा हेर्नु त, यो बोरा त हलुक छ, यो भरि चाम्रो छ, योभन्दा धेरै नखोदलमा आस्ना।
माटो किन खदाल्ने होला कि, माटो त हाम्रो बारी छैन।
खै हेरौँ त छ कि छैन, छ नि त अलिअलि छ, तर यति रहँदैन मल भयो। अब दुई बोरा चाहिँ भयो, अब एक बोरा निकाल्न बाँकी। हलुक त हलुकवाला छ र तिम्रो पेट दुखिरहेछ भन्छु बा। ल दुला परेर रहेछ अलिकति त, यो गरको सक्छ छैन, यो माथिबाट हालिदिउँ।
यो ल्याउनु है तपाईँले
ओहो
राम्ररी हालिदिनु क्या।
अहिले गरौँ न, पहिला म बोक्छु।
दिन्छु। मेरो त बाङ्गी छ यो फेरि चाम्रो छ के यो मेरो फेरि, किनभने आस्नको थियो नि, त्यही भएर। ल एकछिन आस कति नाम
लाभ हुन्छ माथि के
ल ल धेरैको भारी बोक्दा कस्तो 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 धौने रहेछ यार। ल हिँड अगाडि हिँड, त्यो झाडु के गर्छु, ल झाडु त लगाउनै पर्ला। ल ठुली मम्मी हामी जान लायौँ है।
है। ल जाऊ जाऊ जाऊ।
कति बोरा भयो? यहाँबाट 2 बोरा भयो, भाउजू घरबाट 1 बोरा भएको छ, 3 बोरा भयो।
3 बोरा।
सस्तै हुन्छ यति भए, सस्तै।
त्यति सस्तै हुन्छ मकै त टन्नै कति खाने हो।
मकै त टन्नै भन्नाले अब भए जति हुन्छ। के गर्ने, खेती किसानी मान्छे, अब काम त गर्नै पर्यो, के गर्ने, मेहनती मान्छे।
3 बोरा के भैँस पालो कि
ल बोक्ले बेटा बोक्ले। यहाँ यिनलाई पेट दुखेर पेट छामिरहेछन् बिचरा तेरो भाउजूले।
होला।
बोक्ले बोक्ले।
भात के हर्रा छिटो गर्नु।
गोरुको छ भने मलाई खपाइदिएला उप्राटा कान्छा।
हुन्छ भन्नु न।
अरू बेला त
ल ल हैँसे कान्छा बाख्राको मोल।
पाइन्छ।
ल हिँड केटा, त्यो झाडु पनि नछोड्या पो फेरि होइन।
भात दिन राखेर के
के भयो?
सिसा त्यो उनीहरूको त्यो घोच्या
बिजा विशाल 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 त अर्कोपट्टिबाट बोक्लास्
माथि हो
यति कति हो
उतापट्टि हो यति छ कि एउटा दाउरा जस्तो निस्क्यो।
बस।
भयो। इन्डियामा भासी यस बेला के के खाइन्थ्यो नि,
खाइन्छ त यहाँ के खान्छ
तर यहाँ त अहिले त यहाँ त यसरी बोरा बोक्न परेको छ। नेपालमा आएपछि कस्तो हुन्छ कि नि, सहर भने सहर हो, गाउँ भने गाउँ हो नि। कति मस्त हो यार वहाँ त, जे मन लाग्यो त्यही खान पाइयो, मस्त बस्न पाइयो होटेलतिर। तर के गर्ने, यहाँ त यत्रा भारी बोक्ने। कान्छो भाइ पनि धो भएर नि पल्टिन लागेको। यहाँ बुढीको हालत पनि यस्तो भइगयो, भर्खर बिरामी पेट दुखेको छ भन्छन्, पेट छामिरहेछिन्। इन्डिया जाँदाखेरि, इन्डिया जाँदा दिन पुरै उल्टे गरेर मर्ला थिएँ, अब यहाँ नेपाल आउँदा दिनै छेरुट लागेको छ बिचारीलाई। होइन भन्दा त्यही माथि यत्र बोरा बोक्नु परेको छ, नबोको भन्यो भने त्यही उप्र उप्रको मल छ यिनको चाहिँ, हाम्रो आस्नको छ
ऊ तल क्या, ऊ तल भयो।
बिचमा।
ऊ।
ल ल ल ल ओके। यहाँ पसिना छुट्यो कान्छा, तल लिएर आऊ। हेर्नु त पसिना कति आहा, यस्तो चुइन्छ यार, यत्रो दिनसम्म काम नगरेको पानीलाई जस्तो लगायो त्यस्तै हुन्छ यो बानी, शरीर जस्तो गरायो त्यस्तै हुने। यत्रो दिनसम्म काम नगरेको कस्तो उ भएको थियो नि। पसिना दह्रो छुट्या छ, बुढीको हालत हेर त। तर लास्टै धौ भयो गाइस, केही नभए पनि 10-15 मिनट लाग्छ त्यहाँबाट बोकेर ल्याउन। 15 मिनट लाग्ने ठाउँबाट ल्याइयो यार। धेरै दिनको बोके त यस्तो धौने यार। यति फालिदिउँ है, ल फालिदियो फालिदियो त यति।
फाल्नु के।
हो क्या अरे, फालिदियो त यहाँनिर। कान्छो भाइले यतातिर ल्याएछ, खनाइदे बेटा खनाइदे, नाङ्गै भएको छ कान्छो त। क्या चिसो हावा लाग्यो यार ट्याक्क। तर पानी आउला जस्तो हिजो पनि गरेको थियो यतिको समयमा साँझ, उहाँ त पानी आएको थियो नि घोराइमा त अलिअलि पानी आउला जस्तो छिटाबिटा त गरेको थियो, यहाँ आउँदाखेरि हल्का घाम लागेको थियो। अहिले फेरि पानी आउला जस्तो गरेको छ। अब मक्सर्ने पानी आउने होला नि त, आए पनि अझै त हान्न पानी यो केही टाइम लाग्छ नि। त्यो बिचरा बुढीलाई धो भयो यार डह्रो। र त अब आउँदा बित्तिकै सन्चो छैन, सन्चो नभएमा नबोको नबोको त भन्यो नि, त्यही पनि हलुको थियो, त्यही पनि नबोको भने के र बोक्यो।
पेट दुखिरहेको छ किन फेरि। ल ल ल टोइलेट जाने है अब। कान्छो भाइले के गर्दैछ? कान्छो भाइ छितारे आ कस्तो रे? के भनिस् कान्छा?
छितारे त कन्नातिर फल्छ हो।
छितारे कन्नामा आउँछ, छितारे सजिलो हुन्छ। यो बाख्रा मल फेरि एकदम अति उत्तम हुन्छ। ए हजुरआमा खाना पाक्यो, लास्टै भोक लागेको छ। हेर्नु उहाँ त्यो बाख्राको मल को रहेछ हाँस्नको। के को तरकारी हो हजुरआमा?
मासु,
मासु रामेडा हाल्दै हुनुहुने छ।
प्याज, लसुन, प्याज।
ओहो सबै है रामेडा त खुब फलाएर रहेछ नि हजुरआमा। सुकाएर कति राख्नु भएको छ काटेर? हामी त बल्ल हिजो आएको। मासु पकाउनु भएको रहेछ हजुरआमाले। अब खाना खाने हो, भोक लागेको छ। धेरै दिनको काम गरे त हेर्नु धौ भयो, लगभग 10-12 दिनसम्म भारी नबोकेको। यही उकालो चढ्न पनि धौ भयो मलाई त हेर्नु, सिताला पनि यही उकालो चढ्न पनि धौ भयो।
भयो धेरै।
कस्तो बल्ल बल्ल कस्तो दुईवटा भारी एकैचोटि बोक्थेँ मैले तिनी धानका गहुँका दुईवटा तिनी 50-50का। अहिले त एउटा बोरा बाख्रा बट्का ल्याउनु नि लास्टै धौ भयो। 15-20 मिनट लाग्छ लङ्तबाट आउन, लास्टै गाह्रो। यता झन् झन् गाह्रो, पेट दुखिरहेछ भन्छन्। शीतल वा यस्तो शीतल यस्तो गर्मीमा मेरो कान्छो भाइ यहाँ बल के भयो?
म्याजिक देखाइदिन्छु एउटा म्याजिक।
बक्सेट बल हो, मैले इन्डिया ल्याइदिएँ नि कान्छा।
ल्याइदा चिराम भेटाएन
चिरामा भेटा कहाँनिर?
ऊ त्यहाँ माथि
होइन होला, भेटाएर नि बल पाइन्छ, म खोज्न जानु पर्ला।
हेर्नु कि मैले घुमाइदिन्छु, राम्रै घुमाउँछ।
वा मेरो कान्छो भाइले जाने रहेछ यार, खेल जाने रहेछ। वा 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 गाइस, फेरि एकचोटि चान्स, एकचोटि घुमाइदिउँ न त। वा अरू के के जाने अरू? स्याट स्वाट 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 सिक्दैछस्?
अरू त जान्नु नि यति हो।
ल राम्रोसँग सिक ल, भविष्य खेलाडी बन्नुपर्छ। ल बक्सेट कुन कुन खेलाडी, भलिबल कि फुटबल कि बास्केटबल?
बास्केटबल,
कुन तँ के अलि जानेको कुन हो?
भलिबल,
भलिबल हो। कुन खेलाडी बन्ने?
भलिबल हो क्या।
भलिबल खेलाडी बन्ने? एक सर्ट हान्ने छ त्यसको तालुमा एक सर्ट देखाइदिनु न यसको तालुमा।
यहीको त बल हो यो,
ए यही भेटा भनेन र चाहिँ चिरामा।
ऊ त्यहाँको बल हो, तिल भेटाएको।
ए ल मेरो भाइले हेर्नु फुर्ती त लाग्छ। भेटाएको बल हो यो? कहाँ भेट्या? चोर्या त होइन नि?
होइन चोरमला बाह्र बाबु आज भेटाउँ
होइन कुन त यार भेटाएर नि पाइने हो यार, खोज्न जानुपर्छ के हो?
थाहा छ पूजा झाल पाएर मैले न भेटाएर अस्ति
अँ ए ल ठिक छ ठिक छ। ल राम्रोसँग मिलेर खेला है त। त्यसो भए मेरो भाइलाई राम्रोसँग सिका खेला।
मलाई आफूलाई।
हजुर आमा, यो कस्तो उसको बिउ यो पछि अब यो मकैसकै छरेर भ्यायौँ भने, मकैसकै भाँचेर तिनी गरेर भ्यायौँ भने छर्ने गहुँ हो यो बिउको लागि। घरकै हो कि घरकै त होला र बिउ? यसमा के के मोल्नु भएको छ हजुरआमा तपाईँले? यस्तो के यस्तो उसको खलीको जस्तो बास्ना खली मिसाउनु भयो कि घुन लाग्दैन पुत्ता लाग्दैन भनेर हो? छ्या, हामीले पनि पोहोर त हामी दुईजनाले तपाईँको नातिनी बुहारीले मैले त्यही गरेर राखेका थियौँ, तर पुत्ला अलिअलि लाग्यो, त्यस्तो लागेको थियो अलिअलि लागेको थियो नि बिउमा यस्तो ऊ। त्योमा फेरि हामीले निम पनि मिसाएको थियौँ, खली पनि गराएको थियौँ। जस्तो तपाईँले गर्नु भएको थियो नि यस्तो होला हो, यस्तो खली यस्तो गराएर यस्तो गराएर पुरै मोलेर सिनो हालिदिउँ, ठिक छ नि। कति भयो अरे? 6 पाथी भयो नि, 6 पाथी। कति पाथी भए हुन्छ हाम्रो बारीलाई हजुर? यताको पनि मिसाउने हो, यो पनि लिऊँ, यो मिसाउने होइन?
मिस्ने मिस्ने।
6 पाथी भएको र यति यति यो फेरि पाथी पुग्दैन नि हजुरआमा।
6 बजी
तर कस्तो गर्मी कि नि हजुरआमा, गर्मी भत्तै बढेर पसिना भएर हो। तर पानी आउला जस्तो गरिरहेको छ। अब पानी आयो भने त छर्ने तला र हजुरआमा मकै छर्ने हो। अब चाहिँ बाहिर पानी आउनु लाग्छ, गडाङ गुडुङ गरिरहेको छ। हिजोबाट हो कि मम्मी? ए हजुरआमा, हामी आउनुभन्दा अगाडिबाट गाडाङ गुडुङ गरेर पानी आउला जस्तो गरेको थियो कि हिजोबाट मात्रै हो? हिजो पानी आउला जस्तो चुइगयो भनेको थियो, चुइएन पानी, तर आज चुइला जस्तो गरिरहेको।
उता त आएको।
अन्त अन्त त आएर रहेछ पानी, यहाँ मात्रै आउन नसकेको। अन्त अन्त त असिनासँग आएर रहेछ हजुरआमा पानी त पुरै। यति भयो हेर्नु त, नहाल्ने एमा ए डोडममा भर्नु त होला र हजुरआमा, भरम।
यसलाई नि यसलाई तैँनिर खनाइदिने हो कि?
त्यो नहाल्नु।
त्यसो भए तैँनिर खनाइदिनु। अहिले उठाउँला, अहिले जब तक यो हालौँ। अहिले हुन त गनेर हो कि के हो, पर्दैन।
पर्दैन पर्दैन क्या खसै।
अब त भसी भसी हालौँ। अब यसरी भर्नुपर्छ,
त कोही बार सब हाल र।
यसरी भन्छ, यसरी हालौँ पहिला धेरै हुँदासम्म होइन। अब कति 6 पाथी भयो हाम्रो बारीमा, कति पाथी? 6 पाथी लाग्छ हजुरआमा छर्ने
तल तिन पाइली गहुँ छरेको पराएको त्यो पोहोरको त्यो बिउ चोरले खोइ चोरले अहिले छ सात पाइप फालिदिएर पुग्ने।
अहिले। अरे साइलो बुवाले छरिदिएर नभएको। यो बिउ राख्ने गहुँमा फेरि हामीले कसरी राख्छौँ भनेपछि उसमा बोरीमा यो डडममा त्यो घुन नलागोस् अनि पुत्ला नलागोस् भनेर, किनभने पुत्ला लागेपछि गहुँ राम्रो हुन्न अनि खानामा पनि त्यो अब मिठो हुन्न, यो दाना मात्रै हुन्छ, भित्रको त्यो जुन खाने हुन्छ त्यो सेतोवाला त्यो चाहिँ उसले घुनले पुत्लाले खाइसकेको हुन्छ। अनि त्यही भएर हामीले निम अथवा निम अनि त्यो उसको त्यो हुन्छ नि तोरी पेलाएको खली हुन्छ नि, हो त्यो खली अनि निम कुटेर मसिनो गराएर यसमा घोलेर राख्छौँ नि हजुरआमा। त्यो गराएपछि उसले किराहरूले खान पान्न के पुत्ला घुनले, त्यही भएर हामी त्यस्तो गराउँछौँ। अब तपाईँहरूले कस्तो गर्नुहुन्छ? अर्को कुरा फेरि कस्तो हुन्छ भने गाई गोरुको त्यो गोबर खेरेर, गाई गोरुको गोबर खेरेर त्यसलाई जलाएर त्यो धुलो पनि बनाउनु मिल्छ नि हजुरआमा, त्यो गराएर पनि गर्न मिल्छ।
पक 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 अहिले नहालेको अहिले
फेरि हामी फेरि यस्तै सजिलो मान्छौँ। ओहो हो, बाहिर त पुरा के ट्याप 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 गर्छ टिनमा, के को आवाज आउँछ भनेर बाहिर आएको त गाइस पुरै पानी आइसकेको हेर्नु त। सगर पनि गरिदिएको छ है, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ। अब बुढीले पानी आउन लगाएको, बुढीले दाउराहरू सम्हाल्दैछन् है बुढी। बुढीलाई आज फेरि सन्चो छैन, किनभने अब नेपालको र इन्डियाको र भारतको अनि इन्डियाको र नेपालको त्यो हावापानी चेन्ज भयो होला। यहाँबाट जाँदाखेरि उहाँ सुरुमा बुढीले पखला लाएर कस्तो भयो जाँदाखेरि उता, अनि अहिले यता आइसकेपछि यता पनि त्यस्तै पखला लागिरहेछ, पेट दुख्यो भनिरहेछिन्। अझै पनि त्यस्तै भइरहेको कि बुढी पेट दुख्नु छोडेको?
ठिकै छ।
ठिकै छ, मतलब केही भएको छैन, अलि ठिक छ। ए बिचरा अब बुढी खल्किने भइन् कुन त, उहाँ गएपछि अलि हुन हुन लाथे बिचारी। यहाँ आएपछि झन् अब त्यही हो, घाँस दाउरा मल सोत्तर है नि बुढी। हामीले गरे दाउरा पनि सिद्धिन लागेछ नि यताको त। ए यताको सब सिद्धिएको छ, अलि यति मात्र छ, उताको पनि सिद्धिन लागेको। अब यहाँभित्रको भरि छ यिनीहरू। ए यसले हरियो घाँस खानु पाएको छैन। ओए तँलाई के छ, आरामै छस्? पानी खाइस्? खा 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 खा। अरू खान्छस् पानी? खाइसकेको रहेनछस्, के खाने होछस् र? बिचरा बुढीले के हो दाउरा चिर्न लाग्छ के हो र? सक्दिनँ म चिरिदिन्छु यता रुक। बुढीलाई बोल्न एउटा पनि जाँगर लागेको छैन, किनभने बुढी बिरामी छिन्, बडै बिरामी, आउँदा बित्तिकै बिरामी भइगयो। पानी आउनु लाग्छ यार।
छोड्नु त।
ल्याउ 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 ल्याउ। बिरामी भएको मान्छेले, बिरामी भएको मान्छेलाई अनि यस्तो दाउरा बोक्ने पेट दुखिरहेछ भन्छन् होइन भनेर आफै बिरामी होइन र।
लम्के थाहा खाइरहनु
बिचराहरू त पेट दुखेर पेट छाम्दै रहेछन्। थाकल खाऊ कान्छा, थाकल ल्याइदिएछ थोरै भए पनि अचल थाकल पाक्छ, काफल पाक्ने बेला नि हो नि कान्छा, काफल त यहाँ त देखातिर हुन्छ नि। पानी आयो हजुरआमा, पानी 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 आयो पुरै ठुलै। हे भगवान्, एकछिन त कस्तो गरेको थियो होइन, गडाङ न गुडुङ पानी आउला कि भनेर, तर पानी आएन।
हिजो उड्या
हिजो पनि त्यस्तै अलिअलि पानी आयो, तर कहाँ जानु ला बिहान फेरि तिमी
घुम्न।
घुम्न? पानी आउला जस्तो गऱ्यो, पानी आएन नि। तिमीलाई घुम्न जाने भनेर होला यो पानी नआएको सायद होइन।
कस्तो जान्छु भनेको के पानी है।
उहाँ त पुरै दिनदिनै नुहाउन कति मन लाग्थ्यो, यहाँ यस्ता टाढा छ
के टाढा त त्यो खोलामा हामी डाँगर नुहाउने र टाढा।
खोला, अलि टाढा जानुपर्छ, त्यहाँबाट धारामा नि अलि अगाडि अलि टाढा जानुपर्छ होइन। त्यो भएर अब बुढी नुहाउन जाँदैछिन्। आङ भन्ने यस्तो चिला छ नि, ओ my God, पुरै आँगैभरि फोहोरै फोहोरा भएको छ, आँगैभरि फोहोरै फोहोरा भएको छ। किनभने हाम्रो यो रामेडाको तरकारी खाएर हो कि, अनि मासु पनि खाइयो, त्यही भएर होला सायद।
होइन, यो गर्मीले के आजसम्म रामेर खाएर हुने हो त
हजुरआमाको पनि शरीर त्यस्तै भएको छ, अनि गर्मी पनि त्यस्तै भएको छ।
खोला जान्छु कि कता जान्छु नुहाउन?
अन्त कहाँ खोलामा जाने
खोली
छ के पानी छ बहुत
आउनु कि जानु
खोलामा आउन पानी ल्याउनु गएको थोरै पानी थियो।
आउनु त्यहाँ भरेर नुहाउनु
न म त दान्न, म त धारामा दान्छु।
अल्छी धारामा त्यो लखर छैन पाइपमा।
लखटे पऱ्यो पऱ्यो म कसो गर्दा गएछ मान्छेले नपाउने कान्छी गोलबारीले जुन्नेले चौकी जाँडो समात्दै जुन्नेले चौकी जाँडो समात्दा पानी खान नपाइने।
जाऊ जाऊ। के रे हजुरआमा, पानी कस्तो आन्न के निसित्तिने।
पानी तोपेर तोपेर आफ्नो आफू र आफूले हात बनाउने उ गर्ने पानी खान पैसा तिर्ने बेला त भन्थे
त्यहाँबाट पैसा तिर्ने बेला पैसा भन्छ, अनि धारामा त पानी त आन्न पो।
आन्न पो भन्दा
हामी यस्तै हो कि गाउँघरमा पानी अब कहिले के भए हुन्छ, कहिले के भए हुन्छ, कतितिर पहिरो गएको हुन्छ अनि बिग्रिन्छ भन्नेलाई सजिलो हुन्छ गाउँघरमा।
भन्नेलाई बस्छु
त्यही त अब कि त घर घर
राता माटा यत्रो मुलाबारी जे मुले
कि त घर घरै धारा लेसियो, घर घर धारा आउने कहिले हो, गाह्रो छ नि गाउँघरमा त धेरै लास्ट गाह्रो। पानी त पानी पनि हल्का धारा यहाँ 2-3 मिनट लाग्छ जान पानी ल्याउन, अब घरमा पानी आन्न कहिले हो आउनु त हो, 1-2 वर्ष लाग्छ होला। टङ्कीहरू त बन्दैछ गाउँ गाउँमा सबैको, हाम्रो पनि गाउँमा टङ्की ठुलो बनिसक्यो, सबैको गाउँ गाउँमा टङ्की बनायो भने बल्ल घर घर धारमा धारा आउँछ नि हजुरआमा। तर पानी आएन नि, हिजो नि यस्तै गरेको थियो, हिजो पानी परेन, आज गडाङ गुडुङ गरेर पानी त अलिअलि आयो, यो अलिअलि चिसो भएको छ, तर त्यस्तो ठुलो पानी आएन। मकै छर्ने, म त मकै छर्ने पानी आउँछ कि भनेको थिएँ नि, ढुक्क भएको थियो।
अब त्यसो त फेरि बाँझो खन्ने हो नि त।
पानी आयो त हजुरआमा बेसार लगाऊँ न भोलि ल, बेसार चिसो चिसो गरे बेसार लगाइदिइहालौँ ल, किनभने चैतमा अस्ति नै लगाउनु खोजे लगाइनौँ, चैतमा लगाएर राम्रो हुन्न भन्नुहुन्थ्यो र छितारे कुखुराले छिताएर भइसक्यो नि
मलभरि के खानेले सब घरकाएर
घर आएर पनि, अनि कुखुराले पनि छितारेर नभए जस्तो भन्थ्यो, छितारेर सरिसकेको छ अलरेडी। भोलि हामीले बेसार लगाउनु पर्ला। गडाङ गुडुङ सकर गरिरहेछ, सकर गडाङ गुडुङ गरेर पानी आए त मकै छर्न हुन्थ्यो। टाइम पनि लगभग अझै त भएको छैन नि हजुरआमा मकै छर्ने त 20-22 तिर हो कि र बल्ल आज अझै टाइम छ 1-2 दिन होइन।
मकैको बिउ तपाईँहरू मान्छेले अब गोतिर आउने हो भने
पानी आउने हो भने त अब छर्दा केही फरक पर्दैन, किरा लाग्दैन कि भन्ने, अचाल भएर छर्छ फेरि किरा लाग्ने कि भन्ने डर हुन्छ, किराले फेरि मकै रहँदैन, त्यही उसको चाल जस्तै हुन्छ फेरि। गहुँको गहुँ कस्तो भएको थियो अहिले हाम्रो।
हरेक गहुँ हुन्छ सुक्छ। साउन सरे पनि उत्रिन्छ कि आमा।
साउन साउन पो, वैशाख जेठ असार साउन, अहिले त वैशाख महिना लागेको छ, साउनमा के गर्नु छर्ने मकै?
साउन होइन अहिले असारसम्म के असारसम्म छरे
ए त्यतिखेरसम्म छर्यो भने मिल्यो नि।
के उत्रिन्छ कि मकै दिएको त्यो एउटा के जङ्गल बस्छ।
ए ठिक छ। जङ्गल बर्खामा फेरि जङ्गल हुन्छ नि, जङ्गलबाट के भने घाँस त फेरि सस्तै हुन्छ त्यतिखेर। हजुरआमा सुन्नु न, हेर्नुहोस् त, घाम पानी आयो बिराली ब्यायो, घाम पानी आयो बिल्ली ब्यायो भन्थ्यौँ हामी सानो सानोमा। हेर्नु न घाम लागेको छ पानी आएछ, के हुन्छ नि यो?
के
साँच्चै यो भनेको हामी सानो सानोमा भन्थ्यौँ।
कहाँ मान्छे मरेछ।
मान्छे मरेपछि यो घाम पानी आउँछ। मान्छे त दिनमा कति मर्छ, कति सेकेन्डमा 3 जना कतिजना 7 जना कति मर्छ अरे एक सेकेन्डमा भनेपछि झन् के यो मान्छे के घाम लागेपछि मात्रै मर्ने भन्ने हुन्छ होला हजुरआमा?
घाम पानी
बुढो मान्छे यस्तै होइन, पानी आयो कि घाम पानी, तर यो आउने आउने होइन नि यो पानी, यो अलबलको त्यही केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्थ्यो अरे उहिलेको मान्छेले नि, त्यस्तै पानी हो यो। आए त हुन्थ्यो नि यार, चच्चाड मक छर्न पाइन्थ्यो। यस्तो गर्मी छ नि, ओ माइको टाउको चिलाएर फेरि जुम्रा पऱ्यो होला भन्नु होला, जुम्रा होइन त्यो चायाले, अनि चाया पनि मात्र नगरे आङ यस्तो चिलाहा त्यो एलर्जी भएर।
यही पोहोर मात्र मेरो
ए टाउकोमा के खसेर रहेछ यार, मट्टी मट्टी छ त।
टाउ यही
ए मल बोक्या बिहान टाउको फेरि मल रहेछ, नुहा पनि छैन यार, बुढी नुहाउन गयो मैले नुहाउन पर्ला।
यही यत्रो लोहरा छ मेरो टाउकोमा।
के भएर चिलाएर?
त्यो चिलाएर पोहोरबाट हो वर्ष दिन यही लोहरा
अँ यी चिलाएर नि।
ढाडी जस्तो खरर
मेरो पनि त्यस्तै भएकै पुरै त्यो पानी आएछ, पानी परे झन् त्यही भएर नि हो।
खरर
अलि फेरि सेतो जुम्रा पर्छ, सेतो जुम्रा पर्छ, अब नुहाउनु जाने हो हजुरआमा। हजुरआमा कति खुसी हुनुहुन्छ नाति इन्डियाबाट आएको?
जा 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 लोचार नफर्का
होइन कि लोकचार होइन के, होइन के, कति खुसी हुनुहुन्छ नाति इन्डियाबाट आएको?
काउलो नफर्का। त्यहाँ झाल गरेर त्यहाँ मल छ, त्यो मल बारीमा
नाति इन्डियाबाट आएको कति खुसी हुनुहुन्छ?
नै छैन
खुसी हुनुहुन्न? त्यसो भए नआए पनि हुने हो नि, नआए पनि हुने हो, नआए पनि हुने हो।
नभए नि हुन्छ हुन्छ।
खुसी लागेर हिँड्छ हजुरआमालाई।
मैले सोचिरहेको थिएँ हजुरआमा आत्तिनु भएको छ भनेर, रुनुला के गर्नुला एक्लै बिचरा, मक सर्ने बेला भएको छ, के गर्नुला बिचरा, भाइ बहिनी सानो छ भनेर आउने, तपाईँले फेरि नआएन भने ठिकै छ, अर्कोचोटि गयो भने आन्न फेरि नै आएको थिएँ।
साँच्ची।
म तपाईँको बुहारी नुहाउन गएको छन्, पानी आएछ, म ल्याउनु जान्छु है। म चाहिँ सीतालाई ल्याउनु जान लाग्छु गाइस है। पानी एकदम अथा आएछ, बुढी उहाँ गएको हो, खोला नुहाउन गएको, पानी आयो, तिनको कपडाहरू भिज्छ, म ल्याउन जाँदैछु ल। पानी आयो, पानी आयो, ओ लो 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 लो, पानी आयो।
के गर्न आएको खालि?
तिमीलाई भिज्यो कि तिमी छाता ओढाइदिन आएको, तिम्रो कपडा भिज्यो, अझै भ्याएको नि हो, भ्याइयो। ल छिटछिट गर, पानी यहाँ भिजा रुजायो मलाई। पानी आएछ यार, भर्खर बुढी फेरि बिमारी छिन्। आयै छाता ओढ, म बाल्टी लग्छु।
जर्किङ छ के कहाँ बाल्टी
अनि यो छाता यस्तो कुमले क्याप के हो, त्यसरी ओढ। साबुन नि,
लग्नु
साबुन यहीमा हालिदिउ ल छिटो। यार यो पानी आएर क्या दिमाग खराब गरेर। टाउकोमा हाल्छु है यसरी।
खस्छ के त्यही त्यो छोपिन्छ त खस्यो भने नि।
ल गाइस देखो, ल आऊ है। अब हातमा पानी छ, बुढीको हातमा छाता, ऊ अब यसरी लग्ने जाऊ, यसलाई घरैसम्म लग्न सकिन्छ सकिन्न। त्यो पानी आए बेला नु बुढीलाई ओताउने भनेर आएको। ओहो हो, अब एउटा हातमा मोबाइल छ, देखो न बुढी देखो। ए ओ my God guys, झन्डै मोबाइल खस्न, मेरो त परान हो। ओ my God guys, ए यहाँ पुगेको छ यो त, हेर्नु त यहाँ पुग्यो सरको डल्ला, उहाँ कहाँ पुग्यो यहाँ। ओहो हो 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 हो, झन्डै यार मोबाइल खोज्न यार, झन्डै यार उसको चक्करमा टाउकोमा राखेर खोलैबाट यहाँसम्म ल्याएँ मैले। हजुर हामी भित्र पसौँ, भित्र आउनु, चिसो छ। अब हिँड भित्र, झन्डै मोबाइल खोज्ने। बुढीलाई एकदमै गाह्रो भइरहेछ, पखला गइरहेको कि उनलाई, त्यही भएर जीवनजल। उहाँ पनि त्यस्तै पखला गइरहेको थियो अरे। उहाँ यो के आरएसपी होइन, आरएसपी होइन, त्यो के भन्छन् यार, ओरेन्जवाला ल्याइदिएको थियौँ उहाँ अलि यहाँ पहेँलोवाला, यो फेरि यहाँ फेरि यस्तो मात्रै हुन्छ जीवनजल। अनि 1 लिटर पानी चाहिन्छ के र, बढी तातो भइसक्यो भने पानी यार, यो पहिला यसमा खनाउनु पऱ्यो यार। चमच चाहिएको थियो यार, चमच लिएर आउन बुढी, चमच ल्याउन।
म एकछिन बाहिर जान लाग्छु।
पुरै बुढीलाई अथा गाह्रो छ क्या अहिले, त्यही भएर पानी फेरि बढी तातो भयो। आच्चु ढङ्ग त छैन फेरि, तातो यस्तो तातो छ। आपो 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 आएको आगोले पोलो। आपो भने के हो भने छोटकरीमा अब आच्चु भन्दा भन्दै आगोले पोल्यो भन्दा नि नसकेर छिट्टो छोटकरीमा आपो भनेको अरे के हो, आगोले पोलो रे होइन, आगोले पोलो भन्दा भन्दा अब छोटकरीमा आगोले पोलो आच्चु आपो म त। तर बढी कति तातो हो क्या यार, यस्तो तातो त मान्दैन थिएँ मैले। त्यो त चमच ल्याउ त बुढी, तर यसले घोलिसक्यो यही तातोले नै। बढी तातो छ, अब एकछिनमा खाने ल, एकछिन सेलाउनु दिउँ, फेरि यहीमा हालेर राखिदिन्छु, यहीमा सेलाउँछ।
त्यो बोतल हालिदिएको।
ओके,
बोतलमा तातोको तातो हुन्छ।
बोतलमा फेरि तातो तातो हुन्छ यसमा, हुन त यसमा हुन्न यार, योमा त यो त बोतलमा तातो तातो हुने भए त बाहिर तातो हुन्न छोप्दाखेरि होइन, जुन तातो हुने चिसो चिसो हुनेवाला त बाहिरबाट केही थाहै हुन्न तातो छ चिसो छ भन्ने, यसमा त तातो पुरै छुनै मान्दैन। यहीमा हालिदिन्छ सेलाउँछ, यहीमा हालिदिनु पर्यो, हल्का सेलाएपछि खान्छन्। यसले तल तलकोलाई चाहिँ फुन्तुरु अब सेलाउनु त सेलाइहाल्छ।
यो खायो भने ठिक हुन्छ बल्ल। रात पनि पर्यो, पानी आउनु त आयो अलिअलि, त्यस्तो पानी आएन। मकै छर्ने पानी चाहिँ लगभग आयो भनौँ भनेर भन्न मिलेन, आएन मकै छर्ने पानी। धेरै ठुलो एकैछिन त दर्कियो पानी। लगभग भोलि नभए भोलि अलि हेर्छु, भोलि नभए पर्सितिर चाहिँ हामीले बेसार लगाउँछौँ। बेसार नलगाएर इन्डिया गएको थियौँ नि त हामी, बेसार लगाउने भनेर सत्य थियो, लगाएको छैनौँ। चिसो पनि छ, अब चाहिँ उम्रिन्छ। भोलि नभए पर्सि चाहिँ हाम्रो दिदी पनि आउनुहुन्छ। माइत नयाँ सालमा पनि आएन अरे, दिदी आउनु भएको होइन, दिदी धेरै समयपछि आउँदै हुनुहुन्छ। र अनि कान्छीलाई हामी इन्डिया जानभन्दा एक दिन अगाडि सोल्टीसँग पठाएको थियौँ दिदी घर, त्यहाँबाट अझै आएको छैन नि दिदी घर। फेरि अब एउटै हुनुहुन्छ नि त, फुपू र दिदी मात्रै, अब फुवाजु कम न भिनाजु पनि कम न, धेरै परिवार हुनुहुन्न, त्यही भएर कान्छी ठपक्कै बसेको छ। कान्छी र दिदी भोलि नभए पर्सि आउनुहुन्छ। अहिलेको लागि यति नै। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। आजको दिन एकदमै गाह्रो भयो हामीलाई, किनभने इन्डिया 10-12 दिन बसेको, काम नगरेको, त्यता सुत्दै खाँदै गरेको, अनि त्यही भएर एकदमै गाह्रो भयो अझ काम गर्न। ल गाइस, ओके, नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। बाई।